दुईटा बेबीको पोस्टर छिट्टै आउँछन्। सबैभन्दा मलाई मन पर्ने भनेको आँखा, ब्लू कलर छ यसको आँखा। कस्तो भएको छ गाइस, देख्न सक्नुहुन्छ ये उहाँ पुरै मोटाएर कस्तो खुसी लाग्यो एलेक्स पप्पी आउँदा। नितुको र मेरो गन्तव्य अलग छ गाइस। अब चाहिँ
मुतेर जतासुकै मुत्ने हग्ने गनाएर।
फाइनल्ली आयो बेब। ए डक्टर त रहेछ। सो फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरलाई हाम्रो नयाँ।
सन्चै छ ब्लगमा।
सो गाइज, अनि आज चाहिँ नयाँ दिन नयाँ सुरुवात। अनि सो आज चाहिँ हामी लिन जाँदैछौँ हाम्रो प्यारो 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 घरको सदस्यलाई, सो हाम्रो पप्पीलाई चाहिँ। अनि ईशा चाहिँ आज एकदमै खुसी हुनुहुन्छ किनभने आज पप्पी लिन जाने रे। अनि सो उहाँ चाहिँ अघिबाट ऊ ऊ ऊ मात्र भनेर छ किनभने बाहिर चाहिँ कुकुर आएर बसेको छ है। अनि सो त्यही हो गाइज, अनि आज चाहिँ म मेरो बेबीलाई लिन जान लाग्छु किनभने म चाहिँ 10 दिनदेखिबाट कुरेको थिएँ। अनि फाइनल्ली अब आज चाहिँ लिन जाने भएँ। सो कपडा सपडा फेर्छु, अहिले चाहिँ घरकै ड्रेसअपमा छु, देख्न सक्नुहुन्छ। अहिले एकछिनमा चाहिँ कपडा सपडा फेरेर ह्यान्डसम भएर कपाल सपाल सेट गरेर टक्क लिन जान्छु। अनि उहाँ चाहिँ अलिकति रिसाउनु भएको छ, उहाँलाई चाहिँ फेरि कुकुर अलिकति मन नपर्ने है पहिलेबाट, त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अलिकति रिसाउनु भएको छ। बट अब रिसाएर पनि केही नै गर्न सकिन्छ र है। अनि रिसाएर के भन्छ, के हो तिम्रो नाम भन्नु न एकचोटि, कुकुर ल्याउने कि नाइ बेबी, डगी ल्याउने कि नल्याउने?
कुकुर ल्याउने कि नाइ भन्नु न।
ल्याउने है। सो त्यही हो गाइज। अनि मम्मी चाहिँ अब भोलि कि पर्सि चाहिँ फेरि अब धादिङ जानुहुन्छ होला। सो मम्मीको चाहिँ धादिङ जाने काम छ, हामीलाई छोडेर एक्लै जाँदै हुनुहुन्छ। अनि तपाईँ चाहिँ के कारणले आउनु भएको खास?
लक्ष्मीको नागरिकता बनाइदिनु।
लक्ष्मीको नागरिकता बनाइदिन। अनि तपाईँ उहाँ गइसकेपछि कति दिन बस्नुहुन्छ?
10-15 दिन।
उहाँ चाहिँ फेरि गाइज है अब गइसकेपछि 10-15 दिन हराउन सक्नुहुन्छ। सो इच्छालाई छोडेर जानुभयो भने चाहिँ 1-2 दिनमै आइहाल्नुहुन्छ। यदि इच्छालाई छोड्नु भयो भने चाहिँ हाम्रो मम्मी चाहिँ 10-15 दिन चाहिँ हराउने सम्भावना छ है। अनि इच्छा तिमी दाजुसँग बस्ने कि जाने?
त्यो गर्मी चाहिँ नजानी मान्छे।
सो त्यही हो गाइज। अनि अब मम्मीलाई नि एक्लै अहिले नानी लिएर हिँड्न अलिकति गाह्रै छ। सो लक्ष्मीको चाहिँ अलिकति कामहरूले गर्दाखेरि चाहिँ जान लाग्यो। बट अब मम्मी चाहिँ योपालि चाहिँ एक्लै जानुहुन्छ होला, इच्छालाई चाहिँ यहीँ छोडेर। अनि सो इच्छा हेर्ने जिम्मा चाहिँ उहाँको छ। अनि आज नयाँ नयाँ मान्छे पनि आउँदैछ।
तपाईँको पनि हो, तपाईँको
नयाँ मान्छे आइसकेपछि झन् नयाँ मान्छेलाई पनि हेर्नुपर्छ।
नयाँ मान्छेको लागि अहिलेदेखिबाट तालिम दिदी गर्नु लाम हामीले चाहिँ त्यही भएर इच्छालाई बेला बेला छोड्दैछु, थाहा हुन्छ।
पुरा हिजो हामीले के गरेको भन्नु त, मलाई उचालेर इच्छालाई उचालेर के भएको भन्नु त?
सो गाइज, अनि म चाहिँ हिजो नितुलाई उचालेर इच्छालाई उचालेको त आमामामामा यति बाबा यो मान्छे मोटाएर अहिले डुङ्गुर जस्तो भएको छ गाइज, देख्न सक्नुहुन्छ। ये उहाँ पुरै मोटाएर यति ठुलो हुनुभएको छ। रोई रोई सबैलाई जित्नुहुन्छ उहाँले चाहिँ, रोई रोई जित्नुहुन्छ ऊ।
सिसा रहेछ।
अब ऊ रुनु भयो गाइज, देख्न सक्नुहुन्छ उहाँ चाहिँ। सो उहाँलाई रुनलाई एकैछिन टाइम पनि लाग्दैन, उहाँलाई रुनलाई कसैले केही भन्न पनि पर्दैन। अनि सो आज चाहिँ म मेरो बेबीलाई लिन जाँदैछु। अब एकछिनमा चाहिँ जान्छु। सबैलाई थम्बनेल टाइटल त हेरेर थाहा पाइसक्नुभयो होला मैले के ल्याउँदैछु के लिएर आएँ भनेर। अनि हाम्रो मम्मी रजनी मम्मीलाई चाहिँ अब बच्चाबाट नै कुकुर भन्ने कुरा चाहिँ मन नपर्ने पालेको।
कुकुर बिरालो भनेपछि मलाई एलर्जी हुन्छ सानैदेखिबाटै,
किन तपाईँलाई किन यस्तो?
तपाईँ जस्तो कुकुर पालेको भएर मम्मीलाई त्यस्तो।
मनै नपर्ने कि।
अनि तपाईँले बच्चादेखि हुन त अब म जस्तो हिरोलाई पालिरहेको नि बच्चादेखि, अब माया अब हामी जस्तो हिरोहरूलाई पाल्दाखेरि त्यस्तै हो। अब अरूको छोरी अलिकति अब बिग्रेर हिँड्दा कुकुर बिरालो जस्तो लाग्छ होला मेरो मम्मीलाई। अब म त कहिले बिग्रेर हिँडिनँ, अब सबै कुरामा सुध्रेको सुधार आनन्द राम्रो मान्छे, त्यो भएको कारणले गर्दाखेरि होइन र।
अरूले भन्नु कहाँ
हजुर हजुर।
यहाँ चाहिँ हजुर हजुर रे। अनि मम्मी चाहिँ अब भोलि धादिङ जाँदै हुनुहुन्छ। मैले नजानु मम्मी नजानु बस्नुभयो, धादिङ जाने खर्च म तिमीलाई पछि भनेको। होइन पर्दैन पर्दैन बाबु, मैले पैसा कमाएको छु अझै अलिअलि छ मलाई मेरो बुढोले दिन्छ नि। अनि इसो सो त्यही हो गाइज। अनि अब चाहिँ म एकछिनमा चाहिँ बेबीलाई लिन जानुपर्ने हुन्छ। सो मसँग चाहिँ दाइ आउनुहुन्छ। सो मेरो बाइकमा चाहिँ पेट्रोल छैन, मेरो बाइक चाहिँ यत्तिकै थन्केर बसिरहेको छ। अनि सो म चाहिँ दाइको बाइकमा जान्छु। अनि आज चाहिँ पानी नपर्दै हुन्थ्यो, ल्याउने बेला चाहिँ एकदमै सिक्योर तरिकाले राम्रो तरिकाले जान पायो भने चाहिँ म राम्रो तरिकाले ल्याउँछु मेरो बेबीलाई। अनि बेबीसँग चाहिँ मित गलाउँछु, लाम्बोसँग चिन्जान गलाउँछु। अनि म्याडम
बेबीलाई चाहिँ एकदमै मनपर्छ गाइज, एलेक्सलाई मलाई पनि एकदमै मनपर्छ।
हाम्रो मन नपर्ने भइ मात्र हो गाइज, यो दाँत फुस्किया भएर पनि आफू पनि कुकुर जस्तो हुनुहुन्छ। अब
होइन कि मैले भने नि अघि नै सानोबाट कुकुर पालिरहेको सन्तोषलाई, त्यही भएर मम्मीलाई मन नपरेको। सानोमा सन्तोषले धेरै दुःख दिनुभयो, त्यही भएर।
मैले तिमीलाई दुःख दिएँ ल भन, मैले तिमीलाई कति माया गर्थेँ भन्दा एकचोटि।
होइन हजुरले सुक्खै।
यो एउटा कपाल कपडा पाएन भने गाइज भए त मन्दिर जाँदा नि रिसाइ रिसाइ चप्पलै नलाइकन हिँडिदिनु हुन्थ्यो अरे।
सो गाइज अब त्यो बेलाको कुरा छुट्टै थियो, बट अहिले चाहिँ म सुध्रिसकेको छु, एकदमै ज्ञानी एकदमै राम्रो भइसकेको छु गाइज।
कपाल
अब मेरो मम्मीलाई म जति राम्रो भए पनि कहिले पनि हुँदैन। अनि इच्छाले जे गरे पनि रोइदिने क्या, जे गरे पनि रोइदिए भयो उहाँलाई। अब बच्चा भइसकेपछि यतिको हाम्रो पनि यो बेलाको अब लाइफ छुट्टै थियो होला, बट अब इच्छा चाहिँ रोको रोइछिन् अहिले पनि। अनि सो त्यही अब कुकुर पप्पी ल्याइदिएपछि चाहिँ बेलुका चाहिँ अलिकति खुसी हुन्छन् कि। सो त्यही हो गाइज। अनि म चाहिँ एकदमै एक्साइटेडमेन्ट छु, एकदमै ह्याप्पी छु है। सो आज चाहिँ अब पप्पी ल्याउने भनेर सो हेरौँ के हुन्छ। अब चाहिँ म एकछिनमा जान्छु होला। सो दाइलाई पनि फोन गर्छु। अनि तपाईँहरूले चाहिँ मैले बनाएको भ्लग किन मन नपराएको र झ्याउन आउने। सो मैले बनाएको भ्लग एकदमै मन पराइदिनु होला, एकदमै माया गरिदिनु। दाइले सक्दो प्रयास गरिरहेको छु, सक्दो राम्रो गर्न खोजिरहेको छु, त्यही पनि तपाईँहरूले मलाई किन रुचाइरहनु भएको छैन, मेरो भ्लग किन मन पराइरहनु भएको छैन। अनि सो हाम्रो गाइज यहाँ खरायो देखाइन्छ तपाईँलाई। सो यो चाहिँ यहाँ बसिरहेको छ। सो यसलाई चाहिँ यहीँ राखिदिएको क्या हामीले अहिले यो रिसेन्टली टाइममा चाहिँ। सो यो पनि एकदमै क्युटी भएको छ है पहिलाभन्दा। ए मोटा र डम्बु भयो यो पनि गाइज।
कस्तो अनि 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 झन्टिन्छ आजभोलि त।
ए आमा हो यो गाइज, यसलाई चाहिँ हामीले एक्लै राखिदियौँ त, यो रुमभरि एक्लै राखिदियौँ। अनि सो यो अलिकति फोहोर पनि भएको छ। अब भोलि कि पर्सितिर चाहिँ हामी यो रुम सबै सफा गरिदिन्छौँ।
यहाँ आउनु न,
अनि एकछिन है यसलाई हेलो ओ दोस्त गाइज, दोस्त चाहिँ एकदमै रिसाउनुहुन्छ, डराउनुहुन्छ कि खेल्न मान्दैन।
कत्रो भएछ हेर्नु न, यसरी बस्छ
अनि सो फेरि खरायोलाई चाहिँ मान्छेले खेलाउनु हुँदैन रहेछ, अब मरिहाल्दो रहेछ। त्यो भएको कारणले गर्दा अलिकति डर लाग्छ, त्यही भएर हामीले एकान्तमै राखिदिन्छौँ है। अनि यो अर्को खरायोलाई चाहिँ मान्छेले खेलाउँदा पनि रुनुहुन्छ, जे गर्दा पनि रुनुहुन्छ, उहाँको चाहिँ कामै त्यही हो होइन त। म र दाइ चाहिँ यहाँ माथि हल्का कामले आएको थियो, अनि सो कामहरू पनि भइयो। अब चाहिँ यहाँबाट निस्केर चाहिँ सिधै हामी चाहिँ हाम्रो मायालुलाई लिन जान लागेको छौँ। सो अघि नै आएकोहरू पृथ्वी चोकमा। अनि सो अब चाहिँ हामी पृथ्वी चोक जाँदैछौँ। यहाँबाट पानी परेर यस्तो भयो गाइस, त्यो मैले त्यहाँ साथीलाई फोन गरेर राखिदिनु भनेको थिएँ। अनि जो बसको दाइ हुनुहुन्छ त्यो दाइ पनि हल्का बिजी हुनुहुन्छ। हेलो ल सो त्यही हो है। अब चाहिँ चट्ट पारामा हामी चाहिँ हाम्रो बेबीलाई लिन जान लाग्यो। अनि सो अब भाइहरू पनि भेटिनु भयो, thank you so much मेरो भाइहरूलाई पनि। अनि मेरो कपाल काटेर यस्तो नराम्रो देखेछ नि मलाई गाइस, ठिकै छ तर पनि केही छैन। अब हेप्नेले हेपिरहेको हुन्छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै तपाईँहरूको आँखामा चाहिँ फुल हुनु पऱ्यो, फेरि काँडा भएर काम छैन। सो त्यही हो। अनि मेरो साथी चाहिँ उता पछाडिबाट आउँदैछ आकाश चाहिँ। अनि सो म र दाइ जाँदैछौँ यहाँबाट चाहिँ। मेरो बाइकको चाहिँ सो स्ट्यान्ड भाँचेको कारणले गर्दाखेरि चाहिँ साथी चाहिँ ग्यारेज जान्छन्, अनि म र दाइ चाहिँ हाम्रो बेबीलाई लिन जान्छौँ। सो म एकदम एक्साइटेड छु क्या म बेबीलाई हेर्नलाई चाहिँ। सो अस्ति भनौँ न 5 दिनदेखिबाट हेर्न खोजेको, बट अब हामीले अलिकति बच्चामा पाल्न सकिन्न, गाह्रो हुन्छ भनेर चाहिँ मैले लिएर आएको थिइनँ, उहाँको आमासँगै राखेको थिएँ। बट अब चाहिँ त्यो दिन आइसकेको छ लिन जाने दिन चाहिँ। अनि सो म र दाइ जाँदैछौँ, हाम्रो दाइ हिरो दाइ होइन। सो त्यो गाई अनि आज अब मेरो बेबी नयाँ पार्टनर थपेको छ, हाम्रो घर सदस्य थपेको छ। जे होस् सपना थियो यो बच्चादेखि होइन, अब अरूको हेर्दाखेरि खुसी लाग्थ्यो, बट स्टिल आज आफ्नै आउँदैछ। हेलो के अरे सो त्यही, अनि आफ्नै आउँदैछ नि त, त्यो भएको कारणले गर्दाखेरि पनि मनमा छुट्टै खुसी छ क्या, हर्ष छ। अब हामी भनौँ न एउटा मिडल क्लासले जे भने एफोर्ड गर्न सकिन्न नि त, जुन यो अहिले म लिन जान लागेको छु। बट त्यही पनि यताउति गरेर पैसा जुटाएर हुन्छ कि मैले के गरेर हुन्छ, मैले कमाएको बरु आधी स्यालेरी उसलाई हालेर पनि म राख्छु भनेको छु। सो त्यो कारणले गर्दाखेरि चाहिँ म जसरी हुन्छ पालेर एकदमै राम्री बनाएर राख्छु मेरो मायालुलाई चाहिँ। सो आज लिन जाँदैछु म। फाइनल्ली पृथ्वी चोक पुगेर पनि फेरि हामी यता राष्ट्रिय चोकतिर आइयो गाइज। हामीले दुःख मात्र पाइयो आज भन्नु नै पर्दाखेरि चाहिँ दाइले र मैले। सो पानीले पनि हामीलाई अलिकति घात गरिरहेको छ अहिलेको टाइममा चाहिँ। सो हामी चाहिँ कुकुरले पनि झ्यापझुप घर गइहालौँ भनेको, बट पानी परिदिइहाल्यो यहाँ चाहिँ है। सो फाइनल्ली अब चाहिँ म मेरो बेबीलाई लिन जाँदैछु, रोकियो त्यसको लागि म माफी पाउन चाहन्छु यता भित्र चाहिँ। सो हामी फाइनल्ली बस पार्क पनि आइसकेको छौँ है। ए बाजेले फेरि यस्तो रे बसबाट। आज गाइज मैले एकदमै खुसी लाग्छ क्या आफूलाई है। सो धेरै पछि मैले बाहिर भ्लग गरेर हिँडेको, यसरी नत्र मैले भ्लग गर्दिनँ थिएँ। आज धेरैजनाले चिन्नु भएको छ, एकदम खुसी लागेको छ मलाई चाहिँ है। धेरै धेरै धन्यवाद।
गाडीबाट नि भिडियो, गाडीबाट
गाडीबाट भिडियो बनाइदिनुहुन्छ घरि है, घरि कताबाट के के हो के के गाइज। सो त्यो फाइनली हामी बस पार्क चाहिँ आइसक्यौँ। अब दाइलाई फोन गर्छु म। सो यहाँ हाम्रो ड्राइभर दाइले चाहिँ अघि नै फोन गरेर बिचरा रिसाएर बस्नु भएको छ है। अब कता हो भन्ने चाहिँ थाहा छैन गाइज। दाइ र म चाहिँ यहाँ आएको थियौँ। दाइ म यो धन्यवाद दाइ है, आइसकेको छ। बिचरा केही आएन होला अहिलेसम्म है। फाइनल्ली आयो बेब्स। हेरौँ न एकचोटि, केही त भएन नि।
ए डग फुड त रहेछ, डग फुड त रहेछ कि।
हजुर डग फुडहरू त राखिदिनु भएको रहेछ ल। सो म अब दाइलाई नै सोध्छु है। सो फाइनल्ली आइसकेको छ हाम्रो सामान चाहिँ जम्दै। यसलाई भोक लागिसक्यो होला अरू भन्दा नि। बिचरा
यो कस्तो
कस्तो सानो है, हेर्न ब्लू आइसक्यो त।
Blue eyes hypnotize.
सो त्यही हो ल, फाइनल्ली आइसकेको छ हाम्रो बेस चाहिँ। तर भिडियोमा त अलिक ठुलो देख्दो रहेछ, रियलमा त अलिक सानो रहेछ क्या। सो यसलाई धेरै भिजाउनु पनि हुँदैन। अनि यसलाई चाहिँ यो चिसो बढी चाहिन्छ अरे है। अब के हो कसो हो, चिसो हुन्छ झन्। ल जाउँ अब। सो त्यही हो गाइस, फाइनल्ली मैले लिइसकेँ यहाँबाट हाम्रो बेबीलाई। अब सो बेबीलाई चाहिँ अलिकति नभिजाम सकेसम्म प्रोटेक्ट गरौँ भनेको, बट पानी परिहाल्यो बिचरा, भाग्य नै रहन्छ, केही छैन तर पनि। सो त्यही हो, फाइनल्ली लिएर आउँछ, लिएर आइसकेँ मैले मेरो बेबीलाई है। अब चाहिँ घरमा सरप्राइज दिन्छु, के भन्छन् एकचोटि हेरौँ सुनौँ घरको अवस्था। सो ड्राइभर दाइले केही खुवाउनु त खुवाइदिनु भएन होला अब, सो हामीले नै खुवाउने होला घर लगेर चाहिँ है। सो त्यही हो। अनि म चाहिँ अहिले घर लगेर चाहिँ उसलाई छोडेर एकछिन बाहिर निस्किन्छु, अनि त्यहाँपछि बेलुका चाहिँ बल्ल अनि उसलाई के के चाहिन्छ यताउति म सबै ल्याइदिन्छु। बट अहिले चाहिँ त्यस्तो केही पनि गर्दिनँ, किन अहिले जान्छु। अहिले गएर चाहिँ अब उसलाई त्यो दुध पनि कसरी खुवाउनु पर्दो रहेछ भने 60% चाहिँ पानी अनि 40% चाहिँ दुध खुवाउनु पर्दो रहेछ है। सो त्यही हो गाइस, कुकुर पाल्न नि सजिलो छैन, त्यसमाथि हस्की झन्, हस्कीलाई पाल्न धेरै गाह्रो छ। फाइनल्ली आयो गाइस हाम्रो बेबी है। सो अब नयाँ फ्यामिली चाहिँ जोइन भइसकेको छ। दाइ र म बिजी बिजी गएको छौँ र मेरो मोबाइल भिजी भिजी तपाईँहरूलाई भ्लग बनाएर म देखाएको छु। मैले कति माया गर्छु तपाईँहरूलाई देख्नु भने तपाईँहरूलाई मेरो हरेक एउटा कुरो पनि मैले छुटाउँदिनँ गाइज है। सो त्यही हो गाइज, अब त सर र म बेबीलाई लिएर जाँदैछु। फाइनल्ली हामी घर पनि आइसक्यौँ। अब मेरो घरमा म सरप्राइज दिन्छु, मेरो बेबी पनि आइसकेको छ मैसँगै। तर भिज्न चाहिँ भिजियो गाइज, आज दुःख चाहिँ पाइयो है। बट केही छैन, म सो एकदमै ह्याप्पी छु किन भन्दाखेरि एकदम ऊ पनि सही सलामत आइपुग्यो। बट भोक लागेको होला उसलाई चाहिँ, अहिलेसम्म केही खाएको चाहिँ छैन है। सो यहाँ चाहिँ अनि हाम्रो जुन डेलिभरीको ब्रदर हुनुहुन्छ उहाँले चाहिँ सबै कुराहरू पनि पठाइदिनु भएको छ। उसँग चाहिँ भनौँ न डग फुडहरूदेखि लिएर सबै पठाइदिनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई, किन भन्दाखेरि यति माया गरिदिनु भएकोमा। सो उहाँले चाहिँ मलाई डग फुड अनि एउटा बेल्ट अनि के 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 चाहिँ गिफ्ट गर्नुभएको छ है। सो त्यही हो गाइज, अनि फाइनल्ली मैले लिएर आइहालेँ मेरो बेबीलाई चाहिँ। सो हामीसँग खरायो पनि छ अनि एउटा यो कुकुर भयो, बट खरायो र कुकुरको मिल्दैन अरे भन्ने चाहिँ मैले सुनेछु है। सो त्यही हो, फाइनल्ली आइयो दाइ र म चाहिँ आइयो।
ए बुझायो
अब सरप्राइज दिनुपर्छ दाइ, ढोका खोल्नुहोस् त। भिजियो, भिजी भिजी लिएर आइयो गाइज आज है। दाइ र म बिचरा दाइ पनि भिज्नुभयो।
खरो जाडो भयो।
अँ के जाडो चाहिँ मिठो रहेछ हौ। मम्मी ढोका खोल्नु त। सो त्यही हो, अनि फाइनल्ली घर चाहिँ आइसकेँ म, बट अहिलेसम्म भ्लग अपलोड गरेको छैन। मैले एकदमै गाली खानु भयो आज मेरो फ्यामिलीको। अनि सो नितुहरू चाहिँ अहिलेसम्म सुतेर बसिरहेको छन्, केही देखेकै छैन। ढोका खोल त बुढी।
कस्तो डर लाग्दो।
सिरियल हेरेर
एकछिन रोक्न खोज्नु ल। सो गाइज फाइनल्ली आइसकेको छ। आँखा हेर्नु न यसको, आँखा चाहिँ अति दामी हुन्छ यसको है।
आँखा हेरौँ न यसको, टोक्दैन अहिले,
आँखा ब्लू छ। अहिले टोक्दैन,
पछि ठुलो हो कि टोक्यो।
अब यसलाई सिकाउनु पर्छ, रोक एकछिन, अहिलेसम्म
तर त्यस्तो टोक्ने हुँदैन, तर टोक्न त
टोक्छ?
टोक्ने हुँदैन, आफूले बनाउने हो क्या, आफूले नबनाउनु।
टोक्छ, आफूले बनाउने हो।
सो त्यही हो गाइज, अनि एउटा चाहिँ उहाँले बेल्ट पठाइदिनु भएको छ मलाई, यो चाहिँ यो हिँड्यो भने उतोको लागि।
कुकुर गोस खाने।
अनि सो यो चाहिँ फुड पठाइदिनु भएको छ ब्रदरले चाहिँ अलिकति उसको लागि है। अनि सो अब उसलाई चाहिँ अहिले चाहिँ सुरुमा चाहिँ के खुवाउनु भन्दै हुनुहुन्थ्यो ब्रदरले चाहिँ। सो अब एकछिनमा खुवाउनु पर्ने हुन्छ। फाइनल्ली आइसक्यो हाम्रो बेबी चाहिँ। त्यसको आँखा चाहिँ मलाई एकदम मनपर्छ क्या सबैभन्दा।
नफाल्दै भयो फेरि हात त डर फाल्दियो।
नफाल है एलेक्स, राम्रो छ तर नल्याउनु भने नि हिजो।
खरायो राख्ने कि यो राख्ने?
ले कुन राख्ने, दुइटै राख्ने कि के?
अब एउटा राख्नुपर्छ, दुईटा मिल्दैन।
खै सर त
अब यसले त्यसले यसले नानीले गिठाउला यहाँ खानु खाने।
कहाँ गिटार्न दिनु भएन नि मम्मी, यसलाई त गर्मी हुँदा नि हुन्न कि, यसलाई त एकदम
अनि पाती भएर यो पाउदा पानी पऱ्यो होला, त्यही भएर जाडो चाहिन्छ।
तर फेरि अलि तातो हुने बित्तिकै जान्छ नि फेरि, फ्यान बालिराख्नुपर्छ।
बेबी यो
यसलाई त यस्तै चिसोमा राखिदिनुपर्छ, यस्तोमा त फोन बाल्नु पर्दैन होला।
कहाँ पर्दैन। ए अहिले यो मौसममा त परेन।
पर्छ, अहिले त पर्दैन।
मन पऱ्यो एलेक्स? खरायो राख्ने यो राख्ने भन नि त। यो भनेपछि खरायो लैजानु है दयाल जाँदा। ल हुन्छ त नि।
यसरी कसरी हो?
हिजो उसको बहिनी लानु लगाइरहेको
सो गाइज फाइनल्ली हाम्रो बेबीलाई चाहिँ मैले यो बाँधिहालेँ। हेर्नु न आँखा क्या दामी हुन्छ कि यसको चाहिँ। सबैभन्दा मलाई मन पर्ने भनेको आँखा, ब्लू कलर छ यसको आँखा।
ब्लू कलर
राम्रो लाग्यो, मन पऱ्यो तिमीलाई?
सबै थाहा।
राख्ने कि पठाइदिने?
बेबी तिमी लैजाऊ न, के गर्छ?
राख्ने? सो त्यही हो गाइज, अनि जे होस् फाइनल्ली लिएर आएँ मैले उसलाई चाहिँ। अब उसलाई चाहिँ यतिकै अहिले एलेक्सले छामी राखिरह।
बेबीले बोलाएर
हस् ल, जा
जाऊ न देखाऊ,
के रे?
ल, फाइनल्ली आयो ल है।
बेबीलाई बोलाएर देखाऊ र।
बेबी सुतेर अहिले। सुतेर
यहाँ भिजेछ बिचरा, अलिकति त भिजेछ, छोरा हो।
केटी हो कि छोरा हो कि छोरी? ए त्यसरी लाग्यो।
ओइ
छोला भयो नि राम्रै छु के रे भन्छ फेरि। चाहिँ यहाँ सुतिरहेकी छिन्, देख्न सक्नुहुन्छ पुरै सुतिरहेको छिन् है।
सुतिरह।
अनि सो हामीले चाहिँ यसको लागि यहाँ डग फुड चाहिँ बनाइदिइसकेको छौँ।
बेबीले सुतिरहेको थियो, उठ्यो।
अनि त्यहाँ दही पनि ल्याएर दिएको थियौँ, बट त्यो खाएन, दहीमा थोरै पानी हालेर खुवाउनु पर्छ भन्नुभएको थियो त्यहाँको दाइले।
छुपाइ।
सो हामीले लिएर आएर चाहिँ गरेको थियौँ, बट अब भनौँ न उ त गरेन।
बेबीले देखाइदिनु।
अनि जाउँ बेबीलाई लिएर आउँछौँ। सो यो चाहिँ एलेक्स चाहिँ एकदमै खुसी छ आज, त्यसलाई चाहिँ पुरै त्यो पुरै जिते जस्तो भयो क्या। सो यहाँ चाहिँ सुतिरहनु भएको सर चाहिँ। Hello hello sir, sir sir खाना बन्यो, उठ्नुहोस् न। सो त्यही हो गाइस, अनि उसको चाहिँ हामीले यहाँ नामहरू सोच्दैछौँ।
के अरे ए गाइज, हाम्रो चाहिँ यहाँ नाममा भिडन्त पर्दा चाहिँ एलेक्सले के अरे
एलेक्सको ज्याक्सन हो क्या, टमी, अनि उहाँको चाहिँ टाइसन, अनि त्यहाँ टाइसन हो क्या तिम्रो होइन, टाइसन।
टमी, तपाईँको के अरे? अँ मेरो टाइसन होइन, मेरो त ऊ हो,
अनि मेरो चाहिँ लियो, लियो मैले चाहिँ लियो राख्छु भनेको, बट अब यहाँ कुरा मिलेको छैन के।
मेरो ऊ हो के रकी भाइ,
सो उल्फ लियो चाहिँ एकदमै दामी लाग्यो मलाई, लियो भन्नु है भन्छ नि त। सो त्यो सोच्दा चाहिँ लियो राख्छु होला मैले चाहिँ है।
रकी भन्दा त्यहाँ
सो अब मेरो मैले
एलेक्सलाई चाहिँ बिचरा बढी एक्साइटेड भएर आफूले मात्र होइन कि बेबीलाई पनि कति गाइज हाम्रो घरमा आज कोही नभएको मम्मी मात्र हो, अरू सबै ह्याप्पी छ।
सो गाइज हार्मोनलाई चाहिँ फेरि डगी भनेपछि मन पर्दैन, हार्मोन चाहिँ एकदमै रुचाउनु हुँदैन कि। अनि सबै तपाईँहरूलाई थाहा छ हस्कीको खर्च चाहिँ अलिकति धेरै छ अरू कुकुर हेरी चाहिँ। सो यसको चाहिँ डेली रुटिन हुँदो रहेछ, त्यो पनि हो।
अनि बच्चाहरू छन् नि त, अनि त्यही भएर ऊ हुन्छ भनेर।
अनि यसको डेली रुटिन नै हुँदो रहेछ। हजुर हो र, यहाँ चाहिँ मेरो म्याडम त्यहाँ है, आउनुहोस् यहाँ आउनुहोस्, हेर्न आउनुहोस्।
बेबीले भोमिट आयो। भोमिट आइरहेको थियो।
सो त्यो गाइज, अनि अब सो फाइनली हामीले चाहिँ अब उहाँ सरलाई चाहिँ बनाइसक्यो। ल सर खानुहोस् मजाले।
इटिङ।
सो गाइज उहाँलाई चाहिँ हामीले
खानु खानु।
ए यो त यसलाई त रक्सी खुवाएर ल्याएको थियो क्या, मलाई त सकै लाग्यो भने।
ऊ हेर त हेर, ए आमा होइन बिचरा त थाक्यो के गाडीमा आउने बेला, त्यही भएर हो के। सो बेबीले बेबी हेर्दाखेरि त बिचरा बेबी हेर्न फेरि बेबी कस्तो छ
अब त बेबीले त समातेर हिँडिदिनुहुन्छ।
ल हेर्नु उहाँ फेरि अब माथि ऊ अब उहाँ फेरि कुकुर जसरी माथि चढ्नु खोज्नु भएको छ।
एकछिन
ऊ हेर्नु न त्यहाँ। सो त्यही हो गाइज, अनि फाइनल्ली बल्ल खाएको, अघि दही दिएको थियो, दही चाहिँ खाएको थिएन, बट यो चाहिँ खायो।
किन यस्तो गरेको?
त्यसै नाटक हजुरको। यस्तो मजाले सुत्ने क्या, फेरि यिनीहरूलाई चाहिँ टाइम दिनुपर्दो रहेछ हामी आफैले। सो म चाहिँ यहाँ बुढीको टी सर्ट लाएर बसिरहेको छु, किनभने जति बेला पनि हग्न सक्छ होइन। अनि यहाँ खट्टु लाएर बसिरहेको छु यसलाई लिएर चाहिँ। सो जे होस् एकदमै साथी जस्तो भइरहेको छ मसँग, अनि एकदमै केयर पनि छ यसको, माया पनि छ। हेर्नु न कस्तो राम्रो तरिकाले बसिरहेको छ। यो चाहिँ एउटा सपना थियो यसलाई पाल्ने। पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब मिडल क्लास फ्यामिली होइन, सोच्न पनि सकिन्न थियो कि हामीले त यिनीहरू पाल्ने त बिहान बेलुका यिनीहरूलाई त्यो भने जस्तो खर्च पुऱ्याउनु पर्ने, भने जस्तो खानाहरू पुऱ्याउनु पर्ने है। अनि आफैलाई खाना धौधौ थियो, अब कुकुर त कसरी पाल्ने। अहिले पनि मम्मी रिसाइरहनु भएको छ, स्टिल झुटो बोल्दिनँ गाइस, मेरो मम्मी चाहिँ रिसाइरहनु भएको छ, यत्रो महँगो कुकुर लिएर आएर यसरी कसरी पालेर राख्ने हो बिचरा यताउति भन्ने कति कुराहरू गरिरहनु भएको थियो। बट यसको लागि चाहिँ म जे पनि गर्छु। अनि यसको लागि चाहिँ अब 2-3 दिन चाहिँ यो हामीसँगै सुत्छ। अनि त्यहाँपछि अलिक दिनपछि 3 दिनपछि चाहिँ अनि मैले चाहिँ यसलाई त्यो एउटा बक्सा ल्याइदिन्छु भनेको छु घर जस्तो, त्यहाँपछि यसलाई त्यसमा राखिदिन्छु। अनि रेबिट चाहिँ हामीसँग पर्सि छुट्टिन्छ होला सायद, खरायो चाहिँ अब हामीले दिने भन्ने कुरा भयो एउटा आन्टीलाई, दुईवटा पालेर नमिल्ने कुरा भयो क्या। अब जस्तै यो मिल्दैन, बच्चादेखि मिलायो भने त मिल्छ होला पक्कै पनि, बट तर यसलाई अलिक नमिलाउने अब यताउति भन्ने कुरा गर्नुभएको छ मम्मीहरूले पनि। दुई दुईवटा जनावरहरू पालेर पनि के गर्ने, एउटालाई गाह्रो हुन्छ। खरायोलाई पनि बेलुका मासु भात चाहिन्छ गाइस, अझ त्यसलाई त छुट्टै रुम सेपरेट रुम छ। हस्कीहरूलाई चाहिँ त्यसरी राख्नु नमिल्दो रहेछ। फेरि यिनीहरूलाई चाहिँ एकदम फ्यामिलियर भएर राम्रो तरिकाले चाहिँ गर्नुपर्ने रहेछ। जस एकदमै माया लाग्दो छ, एकदमै प्यारी छ। सो मेरो सपना थियो बच्चादेखि नै होइन, अब भनौँ न अरूको देख्दाखेरि रहर लाग्थ्यो कि, अनि अब मैले पाल्छु ढुक्क सकिन्छ होला भन्ने हुन्थ्यो। अनि कति भन्दाखेरि 1 लाख 1 लाख पर्छ यस्तो यस्तो भन्ने के, अब 1 लाखको कुकुर किनेर के गर्ने हो होइन। अनि त्यो बेला आमामा यत्रो महँगो कुकुर त किन्न हुँदैन। अहिले त अब स्टिल जो सस्तोमै आउँछ, 30-40 हजारमै आउँछ होइन। तपाईँहरूले कताबाट लिनुहुन्छ भन्ने कुरा, मैले लिएको ठाउँमा चाहिँ एकदमै सस्तो छ। म तपाईँहरूलाई नम्बरहरू पनि हालिदिन्छु, एकचोटि हेर्नु होला। जे होस् त्यो बेला चाहिँ त्यस्तो लाग्थ्यो। अनि डाइट चाहिँ यिनीहरूको कस्तो भने बिहान डग फुड खुवाउनु पर्ने रे, दिउँसो अन्डा रे, अनि फेरि कलेजो बाङ्ग्रा कलेजो बेलुका कुकरमा सिटी लाएर के के गरेर खुवाउनु पर्ने रे, अनि अलिक ठुलो भएपछि मासु खुवाउनु पर्ने रे। धेरै गाह्रो छ गाइस यसलाई पाल्न चाहिँ। त्यही नै हो, म चाहिँ के भन्छु भने गर्मी ठाउँ छ भने त हस्की नपालेकै जाति, किनभने यसलाई चाहिँ अलिकति चिसो नै चाहिन्छ। हाम्रो पोखराको वेदर चाहिँ यसको लागि एकदमै राम्रो भन्नुभएको थियो है। सो त्यही हो। अनि यसलाई चाहिँ बिचरा निन्द्रा लागेन क्या, टाउको कता राख्ने कता राख्ने भइरहेको, त्यही भएर घरि यता घरि उता राखिरहेको छ, बिचरा सुतिरहेको छ। त्यही नै हो। सुत्ने बेला भयो कि नै भन्? सो अब चाहिँ एलेक्स अझै पनि सुतेको छैन। भोलि स्कुल छ कि नै? तल बोल्न छ भने तल पप्पीसँग भेट्नै दिन्न म फेरि। छ कि नै स्कुल? छ? भोलि छ कि नै भन्न?
खानु।
छैन? ल ठिक छ।
छ।
छ अरे? ए तैँले मलाई झुटो बोलिस् भर्खर।
ए त्यसै स्कुल छैन भनेर लगाइदियो होइन।
सो गाइज जसले स्कुल छैन भनेर चाहिँ मलाई झुटो बोल्यो है। अनि मेरो बेबी चाहिँ आज हेर्न फक्की फाक फाकी फाक, उहाँ चाहिँ फेरि चलेको चलै हुनुहुन्छ। किन हो आज? आउनुहोस् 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 आउनुहोस्। सो उहाँ चाहिँ बिचरा, उहाँ चाहिँ फेरि आम्मा उचाल्नै नसक्ने हुनुभएको छ अहिले त।
ऊ त डिम्पलले दुख्छ नि
आम्मा मोटाएर ज्याङ्गो भएर यति शरीर फेरि है छुनै नसक्ने हुनुभएको छ उहाँ चाहिँ।
रिग्दुलाई त्यस्तै
सो त्यो गाइज अनि हाम्रो इच्छा चाहिँ अलिकति मोटाएर हेर्नु न कम पुकुली भयो है। आम्मामा कसैले छुन पनि नसक्ने, कसैले केही भन्न पनि नसक्ने उहाँलाई है। अब उहाँ फेरि अब उहाँ के अरे पप्पीलाई जिस्काउन जान लाउनु भएको छ। अनि नितु म्याम चाहिँ किन तपाईँ यसरी दुब्लाउनु भएको?
दुब्ला होइन ठुलो कुर्ता लाएर त्यसो देखियो।
अनि सो गाइज अनि हाम्रो चाहिँ उहाँ मुना म्याम चाहिँ है कुकुर ल्यायो भनेर चाहिँ उहाँ बोल्नु नै भएको होइन 5 घन्टादेखि।
यहाँ नदेखाए म सुतेको बेलामा।
तपाईँलाई आखिर उसँगको दुश्मनी के?
उता जा, उता जा।
एउटा सानो एउटा बच्चा एउटा ल्याएर पाल्दाखेरि तपाईँलाई उहाँसँगको दुश्मनी के?
मुतेर जतासुकै मुत्ने हग्ने गनाएर कोठा भित्र।
अनि कहिले इच्छाले चाहिँ हाम्रो कोठामा त्यत्रो हग्दा हामीले एकचोटि तपाईँलाई केही भनेछौँ?
त्यसो भए त तँलाई तैँले त हगिस मुतिख्ने सानो हुँदाखेरि तँलाई किन हुनु?
अनि बिचरा त्यसलाई चाहिँ किन दोष त नि?
सरे त्यो खरायो छँदैछ नि त, किन लिएर आएर त?
सो गाइज उहाँ चाहिँ अलिकति अब माइन्ड गर्नुहुन्छ है, अब राम्रो चिजहरू पालेर।
अब आएर अब इच्छालाई स्याहार्ने कि एलेक्सलाई स्याहार्ने कि अब सानो बेबीलाई स्याहार्ने कि
म मेरो पप्पीलाई म आफै स्याहार्छु, प्लिज कसैले केही गर्नु पर्दैन है।
अब पाएको नितुले पाएको अब बच्चा स्याहार्छस् कि त्यसलाई स्याहार्छस् तैँले?
यस त्यो चाहिँ अब ठुलो भइसकेपछि त अब आफ्नो तरिकाले यताउति गर्छ नि त, त्यस्तो बिचरा है।
यसलाई स्याहार्न लगाइदिन, मैले स्याहार्न सक्दिनँ, बल्ल यसले चेत पाउँछ कसरी स्याहार्न पर्ने छ, बच्चा कस्तो गर्नु पर्ने छ।
म त बच्चा जन्माएपछि यही सन्तोष स्याहार।
मम्मीले मलाई कति दुःख गरेर हुर्काएर छ, मम्मीलाई मैले यस्तो बच्चा लाउँदा मम्मीको मन कतिको दुख्छ होला भन्ने बल्ल महसुस आउँदैछ क्या। त्यो अरूले त अलिक ढिला पाउनु लाग्छ, तैँले टालेर पाउनु राखेको,
सो गाइज उहाँ चाहिँ फेरि अब सुनाएको सुनाइ गर्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो इच्छा फेरि यति क्युट भएर बजेकी छिन्, आज मैले भाउजूसँगै अँगाल माल्ने चुन्नु गर्ने भन्ने कुरा चाहिँ उहाँको चाहिँ।
त जान्छु भनेर हेर्नु न। तेल लगाइदिने ओर्ने सबै त नानीका थाङ्ना धुने सबै यसरी लगाइदियो नि तँ।
ल बुझ्यौ नि बुढा,
देख्नु पनि गाइज उहाँले चाहिँ मलाई यस्तोसम्म हेप्नुहुन्छ मुना म्याडमले चाहिँ है। गाइज उहाँ चाहिँ पप्पी ल्याएर बोल्नु भएको थिएन, धन्न आज मैले भ्लग अन गरेर अलिकति बोल्नु भएको।
तेल लाउने
अनि तपाईँलाई कस्तो भएको छ मनदेखि त्यो कुकुर ल्याउँदाखेरि खुसी लाग्यो कि दुखी लाग्यो?
पुरा।
लाखाले मलाई खुसी, मलाई कुकुर बिरालो भनेपछि एलर्जी हो मलाई।
सो गाइज भनेपछि त्यो कुकुरलाई मम्मीसँग ल्याएर सुताइदिन पर्यो।
यो त नले मार्दिन फेरि मलाई यहाँनिर सोधेकी त।
बेबी आऊ बिचरा यहाँ कुनामा आले सुती हिँ, केही पनि ल्याङ ल्याङ गर्छन् सबैजना मान्छे याङ याङ। मेरो मान्छे डराउनु
नले है सन्तोष, मैले भन्दैछु राम्रोसितै। उता लैजा मुर्दा। या ताले तुको झाउला लाउने। या उता सुत्ने बिस्तारामा। या उता लैजा।
चढ्न एकछिन चढ्न हाल्नु।
उता लैजा के सन्तोष, मलाई झौला लाउने। उता। तर उ यस्तो नगर के सन्तोष, जा। उता लैजा मम्मी आयो। मलाई डर लाग्छ के सन्तोष, यस्तो नगर
सो गाइस देख्न सक्नुहुन्छ इच्छा एलेक्स रुक्न तँलाई दिन्न त पढे हास, मोबाइल मात्रै हेरेर बस्छ अझ मेरो कुकुरलाई।
यिनीहरू कस्तो राम्रो लिन्छु हेर,
नगर के सन्तोष, यहाँ भनेको मान के मलाई कस्तो भनेको नटेर्ने भए।
गाइस यस्तो छ देख्न सक्नुहुन्छ। सो उहाँलाई चाहिँ अब कुकुर छुवाउन पनि नहुने रे, जिस्काउन पनि नहुने रे। लाउनु तपाईँको नि यो बच्चै त हो नि।
उता लैजा क्या मलाई यो सानो बच्चा देखेर म हो बच्चा त हो, तर मलाई मन पर्दैन क्या मलाई।
किलिक किलिक देखेर हो कि
नगर सन्तोष, नगर।
इसो लाउनुहोस् लिनुहुन्छ तपाईँ। ल एकछिन लियो अब मान्छे लिएर हेर देख्नुभयो नि।
अब
सो गाइज अनि हस्की चाहिँ मेन भनेको बच्चाहरूलाई एकदमै प्रोटेक्ट गर्छ र बच्चाहरूसँग एकदमै मिल्छ। हाम्रो मम्मीले चाहिँ बच्चाहरू बिगार्छ भन्नुहुन्छ, तर बच्चाहरूसँग चाहिँ एकदम मिल्छ यो पप्पी चाहिँ।
हेर कस्तो मजाले बच्चा जस्तै गरेर लिन्छु।
ओ हेर्नु इसाले फेरि आमै यिनीहरूको माया दुईजनाको, ल हेर्ने यसरी माया गरेर देख्यो नि, बच्चालाई पनि खेल्न मन हुन्छ, रहर हुन्छ के सबैको। हेर्नु कति रहरले राखेको छ यिनीहरू दुईजनाले। कस्तो खुसी लाग्यो एलेक्स पप्पी आउँदा?
बेबी
बेबी
बेबी भन्छौ आजो बेबीलाई।
मोबाइल दिनु रे कि मोबाइल
ए ल देख्नु मोबाइल नै चाहिन्न, देख्नुभयो नि बच्चाले टाइम स्पेन्ड। आज यो कम बोलेको थियो एलेक्स। सो गाइज आज चाहिँ हल्का बोलेको थियो एलेक्स चाहिँ पप्पी ल्याउँदाखेरि चाहिँ, नत्र कहिले पनि बोल्दैन थियो है। सो देख्न सक्नुहुन्छ हाम्रो पप्पी चाहिँ यही हो। अनि यसको चाहिँ अलिक रेड आइस देखिएको छ यसरी चाहिँ। ओइ no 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 baby no. So guys अनि यसलाई चाहिँ साथी चाहिन्छ कि। अनि नितु पनि यहाँ सुत्यो यार, आजबाट त मेरो बुढी पनि पार्टनर छुटेको।
ओ यहाँ हेर, उहाँ सुतेको मान्छे म आएको त यहाँ आएर सुतेको।
तैँले मेरो सबै कुरा बर्बाद गर्ने भएछ, एलेक्सलाई पनि बर्बाद बनाइस्, नितुलाई पनि बर्बाद बनाइस्, सबैलाई बर्बाद बनाइस्। तैँले सबैलाई तेरो साथी बनाउने, हामी चाहिँ के हो, को हो त? अनि हाम्रो चाहिँ आफ्नो मान्छे हुँदैन।
ए यहाँ हेर, बोसको फोटो हेर भन्ने के भन्छ तिम्रो बोस रिस आएको हिजो के अनुहार फर्काइदियो।
सो गाइज अनि यसलाई चाहिँ होइन, यसलाई यस्तो कहाँ लिएर सुत्यो, यस्तो घाँटीमा लिएर सुत्यो भने चाहिँ एकदमै राम्रोसँग सुत्दो रहेछ कि यो।
तर यसलाई ओढाउनी ओढाउँदा गर्मी हुन्छ नि त।
होइन हल्का न्यानो पनि चाहिन्छ अरे यो बेला त।
ए आऊ तिमी त यसरी सुताउँथ्यो नि, यसरी सुत्थ्यो नि त हामी दुईजना पहिला।
यसै चाहिँ फेरि डेन्जर मजाले सुत्छ यो, अब गुमुक्क भएर सुत्छ अरे भनेको होइन, टाउको राखेर गुमुक्क सुत्छ। यसलाई चाहिँ के हुँदो रहेछ नि, अब आमाको माया बिचरा होइन, अब 3 महिनामै आमाबाट छुट्यो नि त, स्टिल कस्तो 2 महिनामा 45 दिनमा छुटेको, 45 दिन भयो यो।
खाइदियो मेरो गोबर। 3 महिना ए
अनि सो यो कस्तो हुँदो रहेछ भने आमाको माया चाहिँ जसलाई पनि हुँदो रहेछ क्या। बिचरा यसले आमा खोजिरहेको थियो कि अघिबाट, अनि मैले त्यहाँबाट तानेर यहाँ ल्याएर मसँग सुताएको त यस्तोमा त यस्तो मजाले सुत्यो।
हग्दैछ टी सर्टमा हेर्दा।
अनि होइन यो तिमीले के लाग्यो होला। अनि सो यसले चाहिँ अब हग्न लाग्यो भने चाहिँ यहाँ बिहेभ देखाउँदो रहेछ, चल्दो रहेछ, अटस र मटस हुँदो रहेछ। अनि उता कुनामा जान्छ, अनि कुना गएर हग्छ यो हगुवाले। गाइज यसको लागि हामीले तास पनि 1 क्यारेट किनेर राख्नुपर्ने हुन्छ, किनभने तासले यसरी सोर्दै जाने हो
अब यो त जङ्गली जस्तो छ क्या, टोक्न पनि आउँछ।
होइन, यस्तो चल्न खोज्छ कि धेरै टाढो नसक्दो। सो त्यही हो। अनि यो चाहिँ अब यहाँ आज 2-3 दिन चाहिँ हामीसँगै सुत्छ।
अब ए यसरी अब 5 महिनापछि सानो भाइ आउँछ अनि मिल्नुपर्छ ल।
सो 5 महिनामा चाहिँ यत्रो हुन्छ, नितुभन्दा ठुलो हुन्छ यो।
अनि मेरो बच्चा यसरी बोकेर हिँड्छ।
अनि गाइज यसलाई चाहिँ हामीले के सोचेछौँ भने 3-4 दिन चाहिँ हामीसँगै सुताउने, अनि त्यहाँपछि चाहिँ यहाँ हामीले त्यो यसको लागि त्यो सुत्ने ठाउँहरू पनि मगाएको छौँ कि, अनि त्यहाँपछि चाहिँ यो यतापट्टि सुत्छ, हामी चाहिँ यता सुत्छौँ।
सुतिसक्यो।
सो अब अहिले चाहिँ यसलाई अब आनन्दले निन्द्रा लाग्छ, अनि पट्टि आयो भने चाहिँ गर्छ।
बेबीले कहिले मोबाइल माग्थ्यो नि, आज हेर्नु न मोबाइल नचलाइकन अस्ति बेबीले मोबाइलै लग्थ्यो।
सो गाइज अनि म एउटा कुरामा चाहिँ एकदमै खुसी छु, किन भन्दा एलेक्सले पनि मोबाइल लिगेन के, यो भएपछि आज बोल्यो है,
अहिले हेर्नु न एकचोटि ढोका लगाएर कि एकचोटि घुसुक्क मात्रै हेरेर आउनुहुन्छ नि।
बस छोडिदियो भयो बिचरा, त्यसले मोबाइल हेरेर हुन्छ। अनि यसलाई चाहिँ अब मैले सक्दो टाइम चाहिँ मैले चाहिँ एलेक्सलाई चाहिँ मोबाइलभन्दा पनि ऊसँग चाहिँ मैले लियोसँग चाहिँ सँगै राखिदिने सोचेको छु।
एलेक्सले होइन इच्छाले।
सो यसको नाम चाहिँ हामीले लियो राखेको छौँ। तपाईँहरूलाई कस्तो लाग्यो? अनि सो त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो बेबी फोटो गाइज, यसरी टाल्नु भएको छ नितु म्यामले चाहिँ टक्क पारामा। सो यो मैले ल्याउनु पर्ने, तर मेरो बुढीले निभाएकी छिन् यो कर्तव्य पनि। Thank you so much, तिमीलाई पनि धेरै धेरै धन्यवाद। सो त्यही हो। अनि आज चाहिँ अब नितु हस्कीसँगै सुत्ने रे यसरी नै। अनि यसलाई चाहिँ फेरि आज ऊ त गर्नै मन लागेको छैन, यो यसलाई चाहिँ लियो राखिदिएको, लियो जस्तो पनि छैन, एकदम न्याउमा परेर बस्छ। लियो भनेको त डन हो, डन पनि छैन गाइज यो,
रकी भाइ हो, रकी भाइ।
होइन लियो नै हो है बुढी, फेरि मैले अहिले भनिदियो लियो नै नाम राखिसकेको छु मैले, फिक्स नाम हो यसको। अनि सो यहाँ पोस्टर नितु म्यामले यसरी हाल्नु भएको छ गाइज, हाम्रो दुईवटा बेबीको पोस्टर छिटै आउँछन्।
सबसे गोबाटबाट
सो मलाई चाहिँ यहाँ चाहिँ सबैभन्दा मन परेको चाहिँ क्याब यो बेबी मन पऱ्यो मलाई, अनि माथिको त अब राम्रै छन् दुईजना है।
ग्याप लागेवाला बहिनी
सो त्यही हो गाइज। अनि जे होस् स्टिल हाम्रो फ्यामिलीमा एउटा फ्यामिली आजबाट थपियो, अब 5-6 महिनापछि फेरि अझै एउटा फ्यामिली आउँछ। अनि हामीले चाहिँ हाम्रो सदस्यबाट अब खरायोलाई हटाउँ कि राखौँ एकचोटि कमेन्ट गर्नु होला, नत्र भने चाहिँ खरायोलाई चाहिँ मैले के सोचिरहेको छु भने यसलाई एक ठाउँमा खरायोलाई एक ठाउँमा दुईजनालाई साथी बनाउन सक्यो भने त हो, नत्र फेरि कुकुरले खान्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति साथी बनाउनु चाहिँ गाह्रो हुन्छ अरे। सो एकचोटि कमेन्ट गर्नु है, खरायो र कुकुर कसैले पाल्नु भएको छ कि एकचोटि भन्नु होला। सो हामी भोलिसम्म केही गर्दैनौँ, नत्र यताउति भएन भने चाहिँ अब हामीले खरायोलाई चाहिँ एकजना दिदीलाई दिन्छौँ, त्यो पनि डुङ्गुर भइसक्यो मटाएर है। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।
कत्रो भएको छ हौ।
अनि हाम्रो 5 लाख पुग्न लागेको छ, प्लिज छिटोभन्दा छिटो 5 लाख पुऱ्याइदिनु होला। नितुको र मेरो गन्तव्य अलग छ गाइज, अब चाहिँ अब नितु उता म चाहिँ यता हो, देख्न सक्नुहुन्छ है। सो त्यही हो, अब लियोसँगै नितु चाहिँ
म तपाईँको लियोको ख्याल गर्छु। हक दिने कि राति त सुत्दा सुत्दा गनाएर भनेर म चाहिँ
हग नहगिदियोस् त्यही नै हो गाइज, हग्यो भने फेरि राति निन्द्राको तालमा उठेर सोध्नुपर्छ, यस्तो झ्याउँछ गाइज है।
म त उठ्दिनँ म होइन।
सो त्यही हो, तपाईँलाई भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। हस् नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.
Jay Nepal.